यहाँहरू सम्पूर्णमा नमस्कार, म टेकबहादुर बुढा। यतिखेर हामी यो बडीमालिका नगरपालिकाको बाउली खोलामा छौँ। हामी केही दिन अगाडि रिपोर्टिङका लागि यहाँ पुगेका थियौँ। जो यहाँ तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ एकदमै जीर्ण बाटो थियो, त्यहाँ एउटा सिँढी थियो पहिले, त्यो एकदमै जीर्ण थियो र आवजात गर्न निकै समस्या थियो। त्यसका बारेमा हामीले रिपोर्टिङ गरेका थियौँ। तर आज हामी यहाँ आइपुग्दा बडीमालिका नगरपालिकाले एउटा फलामे सिँढी हालेको छ। यसले चाहिँ आवजातमा सहजता हुन्छ भन्ने हामीले यसमा विश्वास गरेका छौँ।
बाजुराको बाउली खोलाको जोखिमपूर्ण बाटोमा बडीमालिका नगरपालिकाले फलामे सिँढी लगाएको छ। बाउली खोलास्थित झोलङ्गे पुलको मुखैमा रहेको अप्ठ्यारो बाटोमा पालिकाले फलामे सिँढी लगाएको हो। यसअघि मार्तडी कोल्टी सडकखण्डको मुख्य बाटोको जीर्ण पक्की सिँढीबाट स्थानीयहरू आवजावत गर्ने गरेका थिए। जोखिमपूर्ण बाटोमा स्थानीयहरू आवजावत गर्ने गरेपछि बडीमालिका नगरपालिकाले फलामको सिँढी लगाएको छ। केही दिनअघि बडीमालिका खबर लगायतका सञ्चार माध्यममा जीर्ण बाटोमा जोखिम मोलेर आवजावत गर्ने गरेको विषयमा समाचार प्रकाशित समेत भएको थियो। त्यस्तै बडीमालिकाका नगर प्रमुख अमरबहादुर खड्काले समेत यही असार 15 गते सोही ठाउँ गएर अनुगमन समेत गरेका थिए। त्यसको हप्ता दिन नपुग्दै नगरपालिकाले आवजावतमा सहजता ल्याउन फलामको सिँढी लगाएको जनाएको छ। पहिले ज्यान जोखिममा राखेर जीर्ण सिँढीबाट हिँड्नुपर्ने बाध्यता भए पनि अहिले नयाँ फलामको सिँढी लगाएपछि आवजावतमा निकै सहजता भएको स्थानीयहरूले वर्षायामको समयमा मार्तडी कोल्टी सडक खण्ड ठाउँ ठाउँमा अवरुद्ध भएपछि उक्त बाटोबाटै पैदल यात्रा गरिरहेका छन्। बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्काले सो बाटोबाट नागरिकहरूलाई आवजावतमा ठूलो समस्या हुने गरेको भन्दै नगरपालिकाले सिँढी लगाएको बताएका छन्। उनले उक्त बाटोमा फलामको सिँढी लगाएपछि आवजावतमा समेत सहजता हुने बताए। सदरमुकाम मार्तडी नजिकैको उक्त खोलामा यसअघि सिँढीको आँटका लागि तल लगाइएका ग्याबिन जाली समेत भाँसिएर जोखिमपूर्ण बनेको थियो। उक्त बाटोबाट नागरिकहरू सदरमुकाम मार्तडीबाट बडीमालिका नगरपालिका 7 लगायत जिल्लाको पूर्वी उत्तरी भेगमा आवजावत गर्ने गरेका छन्।